बाट हिँड्दै गर्दाखेरि तपाईँको धेरै नै बाधा अडचन हामीलाई आइपरे। तपाईँको यो जाजरकोटको तल्लो बगर भन्ने स्थानमा 2 दिन गाडी अपहरण शैलीमा गरेर पनि राखियो। त्यसपछि हजुरको तल्लो बगर क्रस गरेर गोदामकोट भन्ने ठाउँमा आएका गाडीहरूलाई त्यहाँबाट रिटर्न लगेर हाम्रो स्टाफहरूलाई हातपात समेत गरी तपाईँको के भन्छन् उहाँ राख्दै गर्दा स्थानीय प्रशासनको पहलमा सबैको प्रशासनमा यहाँसम्म आउन सफल भएका छौँ। आज
अहिले पछिल्लो यो आज तपाईँ सञ्चालन गर्दै गर्दा
सहमतिका कुरा गर्दै गर्दा अब यहाँको स्थानीय प्रणालीसँग सहमति 2 दिनसम्म हामी सहमति गर्नको लागि 2 दिनसम्म धेरै नै प्रयास गऱ्यौँ। अन्ततः सहमति हुन नसक्दै गर्दा अब चाहिँ के भन्छन् गाडी अब तपाईँ धेरै दिनसम्म डोल्पा जिल्लामा ल्याएर राख्न सक्ने अवस्था नहुँदै गर्दा स्थानीय निकायको हामीलाई सहयोग भएको हुनाले यसरी हामीले के भन्छ उद्घाटन गऱ्यौँ। र अब भाडाको विषयमा कुरा गर्दै गर्दा अहिले हामीहरूले सुनेको तत्कालमा डोल्पादेखि नेपाल पुग्दै गर्दा मोटामोटी 5000को हाराहारीमा अहिले परिरहेको अवस्था हुँदै गर्दा तपाईँको अहिले तत्कालीन अवस्थामा अहिले हालको अवस्थामा 3500 यहाँदेखि तपाईँ डोल्पादेखि नेपाललाई 3500 निर्धारण गरेका छौँ। र 1 गते अब हजुरको जेठको 1 गते यातायात व्यवस्था विभाग यहाँका स्थानीय प्रणालीहरू व्यवसायीहरू प्रशासन बसेर भाडा निर्धारण गर्ने भन्ने कुरो पनि छ। त्यसपछि फेरि आज पश्चात अब 1 गते भाडा निर्धारण पनि होला। योभन्दा बढी भए पनि हामी कमसेकम डोल्पाली जनतालाई यातायातले तपाईँको निर्धारण गरेको भाडाभन्दा अझै कममा 100-200 रुपियाँ कममा हामीहरू के भन्छ सेवा दिन्छौँ। हरूलाई सोध्दै गर्दा हाम्रो नेपालदेखि जुम्ला कालीकोट जुम्ला हुँदै मुगुसम्म चल्ने चलाउने दक्ष चालकहरू हामीले यो डोल्पा जिल्लामा ल्याएको छौँ। उहाँ चालकज्यूहरूसँग हामी बसेर परामर्श गर्दै गर्दा हामीहरू नेपालदेखि मुगुभन्दा नेपालदेखि डोल्पासम्मको रुट चाहिँ सहज छ। यद्यपि एक दुई ठाउँमा कहीँ कतै ब्याक गर्नुपर्ने अवस्था छ, त्यो पनि त्यसलाई के भन्छ त्यति अप्ठ्यारो छैन। हामी सहजतापूर्वक हामी यात्रुलाई पुर्याउँछौँ गन्तव्य स्थानसम्म भन्नुभएको छ चालकज्यूहरूले। र तपाईँको यहाँको सिडिओ साहबको पनि राम्रो पहल देखियो। सिडिओ साहबले यहाँ तपाईँको डोल्पादेखि तल्लो बगरसम्मका अप्ठ्यारा बाटाहरूलाई एउटा तपाईँको डिजाइनै तयार गरेर मन्त्रालयसम्म पठाएको, ठाउँ ठाउँ पठाएको भन्ने पनि भर्खरै मैले सिडिओ साहबसँग बसेर हेरेको छु। त्यो भएको हुनाले हामीले सुरक्षित यात्रा डोल्पाली जनतालाई सुरक्षित साथ नेपालगञ्ज पुर्याउँछौँ, नेपालबाट डोल्पासम्म सुरक्षित साथ लिएर आउँछौँ, दक्ष चालक राखेका छौँ। त्यसमा म अब यसरी नै हाम्रो गाडी सञ्चालन हुन्छ।
सही। उद्घाटन मात्रै हो, अनौपचारिक उद्घाटन भएको छ। यसको यहाँदेखि डोल्पादेखि नेपालसम्मको लागि भाडा दर रेट सिडिओ साहबको नेतृत्वमा 1 गते बैठक बस्ने भन्ने भएको छ। त्यसपछि मूल्य निर्धारित भाडा निर्धारित त्यहीँबाट। अर्को गुरुजी खै ल्याइदिनुहोस् बिस्तारै, सकुशल यहाँ पुर्याउने काम गर्नु पर्यो। हजुर चाबी छ, तपाईँ जाने हो?
उद्घाटन।
सिट खाली छ, सिट खाली छ।